क्लास 8 म्याथ एक्सर्साइज 11.2 page number 163 part 1। यहाँ भन्छ सरल गर्नुहोस्, सरल गर्नुहोस्, सिम्प्लिफाई it. पहिले जान्नु पर्यो हामीले। यहाँ छ ए बट्टा बी, के छ? ए बट्टा बी छ। ए बट्टा बी, एलाई के भनिन्छन्? अंश। एलाई के भनिन्छन्? अंश अर्थात् न्युमिनेटर। र बीलाई के भनिन्छ? तल छ, तल बी छ, यसलाई के भनिन्छ? हर अर्थात् डिनोमिनेटर, हर अर्थात् डिनोमिनेटर भयो। अर्थात् अंश र हर, माथिको अंश हो आ तलको हर हो। अब हेर, त्यसमा यहाँ 2 बट्टा वाइमा अंश बाछीको 2a अंश हो, हर वाइ हो। यसमा छ 2b बट्टा वाइ, त अंश 3b हो, 3b अंश हो र हर के हो? वाइ हो। त हर समान छ यसमा, हर के समान छ? यसको कति हर छ? वाइ। यसमा कति छ? वाइ। त हर समान भयो। त हर समान भयो भने के गर्ने हामीहरूले? हरलाई लेख्ने, पहिले हरलाई लेख्ने, हर आयो। अब यसपछि माथि के छ? 2a, अनि यसपछि माथि के छ? 3b भयो। अब यो यति के हुन्छ? जुट्दैन, मात्र यति मात्र हुन्छ। यी के भयो? सरल भयो, एन्सर भयो। भयो। यहाँ याद राख्ने, माथिलाई अंश र तललाई हर भनिन्छ, माथिलाई अंश र तललाई हर भनिन्छ, याद राख्ने तिमीहरूले। अब तिमीहरूले यसपछि आऊ तिमीहरू खमा। खमा के भन्छ? यहाँ छ 5p बट्टा r square plus 7q बट्टा r square भयो। अब यसमा हर बराबर छ, यसको हर r square हो, यसको हर r square हो, हर बराबर छ, हर के छ? बराबर छ। त के लेख्ने हामीले? एउटा हर लेख्ने, के लेख्ने? एउटा हर लेख्ने, r square भयो। यसपछि माथिको सारिदेऊ, माथिको सारिदेऊ त 5p plus 7q भयो, एन्सर भयो। भयो। अब आऊ तिमीहरूले गमा के भन्छ? गमा छ 5a बट्टा 6b minus a बट्टा 6b भयो। अब हेर, यसमा हेर, हर बराबर छ, हर बराबर छ, अंश अलग अलग छ तर हर बराबर छ, त हर बराबर छ त लेख्ने एउटा हर लेख्ने 6b भयो। अब हेर, 6b लेख्यो। अब माथिको सारा 5a minus a भयो। घटाउ, 5aबाट 1 घटाउ, 1 के छ यहाँ? 1 छ। त 5aबाट 1 घटाउ त के हुन्छन्? 4a बट्टा 6b भयो। अर्थात् 2 दुना 4 आ 2 3 6, माथि के भयो? 2a बट्टा 3b answer भयो। अब हेर, यसपछि अर्को नम्बरमा आउने। अब हेर, यसमा हर बराबर छ, हर बराबर छ त हरलाई एउटा मात्र लेख्ने, कतिवटा लेख्ने? एउटा मात्र। त एक्स प्लस 2 भयो। अब हेर, अब अंशलाई सार, अंशलाई सार के छ? 3 माइनस z, 3 minus z, एकछिन, जेड होइन, यो 2 हो, यो 2 हो, के हो यो? 2 हो, 2, यो 2 हो भयो। 3 माइनस 2 कति भयो? 1 भयो। के भयो? 1 बट्टा एक्स प्लस 2 एन्सर भयो। भयो। अब हेर तिमीहरूले, अब अङ्ग नम्बर, ल अङ्गमा के छ? एक्स प्लस 1 बट्टा z plus x plus 2 हो, 2 बट्टा जेड भयो। अब हेर त यसमा यहाँ पनि हर बराबर छ, यहाँ जेड छ, यहाँ पनि जेड छ, बराबर छ त लेख्ने यहाँ जेड आयो। अब हेर, अब माथिको अंश सार्ने, माथिको अंश सार्ने, यहाँ के हुन्छ? एक्स प्लस 1, अनि यहाँ के हुन्छ? एक्स प्लस 2 भयो। अब हेर तिमीहरूले, ल यहाँ एक्स प्लस 1 बट्टा जेड होइन, यो 2 हो, के हो? 2 हो, जेड होइन 2 हो, 2 लेख्ने, के लेख्ने? 2। यानि यहाँ छ एक्स प्लस 2 बट्टा 2 हो, भयो। ल त 2 2 सेम छ, त्यहाँ 2 लेख्ने, के लेख्ने? 2 लेख्ने भयो। अब हेर तिमीहरूले, अब एक्स एक्स 2 एक्स अनि 1 र 4 अनि 1 र 2 के हुन्छ? 3, के हुन्छ? 3। 2 एक्स प्लस 3 बट्टा 2, यो एन्सर यो भयो। अब हेर यसमा हर सेम छ, यहाँ छ ए प्लस 1, यहाँ पनि छ a plus 1, a plus 1 same हर छ, त्यो एउटा हर लेख्ने भयो, x a plus 1 भयो। अब अंशलाई सार, अंशलाई सार त यहाँ के छ? एक्स प्लस वाई माइनस वाई भयो। अब हेर, यो प्लस वाई छ, यो माइनस वाई छ, त प्लस वाई र माइनस वाई कट्यो, के बाँच्यो? एक्स बट्टा ए प्लस 1 भयो।
अब हेर, हर सेम छ, हर सेम छ, समान छ, त एउटा हर मात्र लेख्ने। के लेख्ने? एउटा हर मात्र लेख्ने। एउटा के हुन्छ त y minus 3 भयो। अब हेर, यसपछि माथिको अंश 6 माइनस 3y सार्ने भयो। अब हेर, माथि कमन लिने, माथि के लिने? कमन। त कमन के आउँछ? 3, 3 कमन आउँछ। त 3 लियो भने के बाँच्यो यहाँ? 2 माइनस y बट्टा y minus 3 भयो। यो एन्सर भयो। यो एन्सर लेख्ने अथवा यो लेख्ने एन्सर लेख्ने दुवै भइहाल्छ। भयो। अब हेर, यसपछि आऊ अर्को नम्बरमा। ल, यहाँ के छ? 3x बट्टा x plus 1 plus 3y 3 बट्टा x plus 1। हर सेम छ, हर सेम छ, साझा छ, सेम छ, साझा छ, त्यो एउटा हर लेख्ने x plus 1 भयो। अब हेर, अंशलाई माथि सार्न, अंशलाई माथि सार्न, अंश के छ यहाँ? 3x, यहाँ कति छ? 3 भयो। यसमा कमन केले कमन लिने, कमन लिने त कमन x 3 आउँछ। 3 आयो भने यहाँ के हुन्छ? x, यहाँ हुन्छ 1 भयो, बट्टा x plus 1 भयो। तल र माथि मिल्यो, मिल्यो भने कट्यो, के बाँच्यो? 3 एन्सर भयो। ल, यसपछि अर्को नम्बरमा आउने। यहाँ छ mn बट्टा m plus n minus mn बट्टा m plus 1। हर सेम छ, हर सेम छ, यो हर हो त सेम छ, त एउटा हर लेख्ने m plus n भयो। अंशलाई सार्ने के भयो? mn minus mn भयो। अब हेर, यो मिल्यो, यो प्लस यो माइनस, यो प्लस यो माइनस छ, त प्लस र माइनस कट्यो, के रह्यो बाँकी? 0, 0 बट्टा m plus n के भइहाल्छ? 0 एन्सर भयो। ल, सिद्धियो। अब अर्को हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।